नेपालमा चाहिँ युट्युबले चाहिँ कति भ्युज बराबर कति पैसा दिन्छ, म आज एउटा भिडियोको अर्निङ सो गरेर देखाउने छु। धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको थियो। त्यसको लागि चाहिँ म युट्युबमा आएको छु र यहाँ सर्च बारमा मेरो एउटा भिडियो सर्च गर्छु। मैले यहाँ चाहिँ ई सेवा एकाउन्ट कसरी क्रिएट गर्ने भनेर भिडियो बनाएको थिएँ। यो भिडियो देख्न सक्नुहुन्छ। मैले ई सेवा एकाउन्ट कसरी क्रिएट गर्ने अथवा बनाउने भनेर यहाँ सर्च गर्छु। यहाँनिर चाहिँ मेरो 2 नम्बरमा रहेको छ भिडियो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो भिडियो मैले चाहिँ 10 महिना अगाडि चाहिँ अपलोड गरेको थिएँ युट्युबमा चाहिँ। अहिले यो भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ मेरो टोटल्ली भ्युजको कुरा गर्दाखेरि 3,15,000 चाहिँ भ्युज आएको छ। यो 3,15,000 भ्युज आइसकेपछि यो भिडियो हाम्रो चाहिँ देख्न सक्नुहुन्छ 3,15,000 भ्युज आउँदाखेरि हाम्रो चाहिँ यो भिडियो रहेको छ 12 मिनट तपाईँको चाहिँ लगभग 12-13 सेकेन्डको भिडियो रहेको छ। अब यो पहिला याद गर्नुला कति मिनटको छ, अब कति भ्युज छ याद गर्नुला। जस्तो म यहाँ चाहिँ अब वाइटी स्टुडियोलाई खोल्छु यो भिडियोको अर्निङ चेक गर्नको लागि। वाइटी स्टुडियो खोलिसकेपछि यहाँ चाहिँ टाइपको अप्सनमा क्लिक गर्छु, भिडियोमा टिक गरिदिन्छु, त्यसपछि एप्लाई गरिदिन्छु। त्यसपछि अब मेरो 10 महिना अगाडि चाहिँ भिडियो क्रिएट गरेको हुनाले चाहिँ मेरो अलि तलतिर छ, स्क्रल डाउन गर्छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब मैले चाहिँ त्यो भिडियो चाहिँ अपलोड गरेको टाइमको चाहिँ यहाँ चाहिँ 9 महिना आएको छ। यसरी चाहिँ हाम्रो चाहिँ स्क्रल गर्दै जाँदाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो चाहिँ फाइनली यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो भिडियो रहेको थियो ई सेवा एकाउन्ट कसरी बनाउने, how to create eSewa account भनेको थिएँ। 3,15,000 भ्युज छ, 10 महिना अगाडि चाहिँ हाम्रो अपलोड रहेको छ। जस्ट यसमा ट्याप गर्छौँ। यसमा ट्याप गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब हामीले चाहिँ यसको चाहिँ अर्निङ हेर्नको लागि चाहिँ थोरै स्क्रल गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ इम्प्रेसन क्लिक रेट भनेको छ, यसमा हामीले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जस्ट म चाहिँ यसमा चाहिँ क्लिक गर्नेछु। जस्तो इम्प्रेसन क्लिकमा भनेको छ यसको रेट कति छ, कति बराबर कति छ भनेर हेर्नको लागि चाहिँ कति भ्युज बराबर कति छ भनेर यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यो भिडियोमा चाहिँ मेरो टोटल्ली भ्युजको कुरा गर्दाखेरि देख्न सक्नुहुन्छ this video had 3,15,495 चाहिँ भ्युज आएको छ यो भिडियोबाट। र अब हामी सुरुमा अडियन्स हेर्नेछौँ, कुन देशबाट हाम्रो चाहिँ अडियन्सले चाहिँ भिडियो वाच गर्नुभएको छ त्यो आधारमा हामीले चाहिँ यहाँ क्यालकुलेसन हुन्छ र त्यही आधारमा अर्निङ पनि हुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मोबाइलबाट 97.4ले हेरेका छन् भने कम्प्युटरबाट 1.3% हेरेका छन्। त्यस्तै टेबल भनेको छ यसबाट चाहिँ 0.7 रहेको छ र टिभीबाट 0.5%ले हेरेका छन्। अब यहाँ चाहिँ कति उमेर समूहकाले हेरेका छन् देखाएको छ, 13 देखि 17 वर्षकाले 9.6%, त्यस्तै 18 देखि 24 वर्षकाले 41.6% हेरेका छन् भने 25 देखि 34 वर्षकाले 38.1%ले हेरेका छन्। त्यस्तै 35 देखि 44 वर्षसम्मकाले 8.4% हेरेका छन्, 45-54 0.3% यसरी हेरेका छन्। अब यहाँ चाहिँ जेन्डरमा तपाईँको चाहिँ मेलले कति हेरेका छन्, पुरुषले यहाँ चाहिँ देख्न सक्नुहुन्छ बढी हेरेका छन्। यहाँनिर चाहिँ पुरुषले चाहिँ हाम्रो चाहिँ यो भिडियो चाहिँ 69.7%ले हेरेका छन् भने महिलाले चाहिँ 30.3% चाहिँ महिलाले हेरेका छन्। अब हामी कन्ट्रीको कुरा गर्नेछौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सबैभन्दा बढी भ्यू चाहिँ हाम्रो चाहिँ नेपालबाटै नै गएको छ। यहाँ देख्न सक्नुहुन्छ 95.2% नेपालबाटै र इन्डियाबाट 1.1% चाहिँ इन्डियाबाट छ र साउदी अरेबियाबाट 0.4% छ। अब हाम्रो चाहिँ यसमा चाहिँ कति अर्निङ भएको छ त्यो हामी चाहिँ ओभरभ्यूको अप्सनमा फेरि क्लिक गर्छौँ। हाम्रो यहाँ चाहिँ देख्न सक्नुहुन्छ टोटल भ्युज यहाँ चाहिँ 3,15,400 भ्युज भइहाल्यो। त्यसपछि अब म यो भ्युज पछि म स्क्रल यतातिर गर्छु र वाच टाइम देख्न सक्नुहुन्छ यो भिडियोबाट मेरो चाहिँ वाच टाइमको कुरा गर्दाखेरि 16,500 घन्टा चाहिँ वाच टाइम कम्प्लिट भएको छ, वाचिङ भएको छ 16,500 घन्टा देख्न सक्नुहुन्छ यो भिडियोबाट 3,15,495ले हेर्दा। र सब्सक्राइबको कुरा गर्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो भिडियोबाट हाम्रो चाहिँ 4,100 जना साथीहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छ ई सेवा एकाउन्ट कसरी बनाउने भन्ने भिडियोबाट देख्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ यहाँ चाहिँ अर्निङ सो हुनेछ देख्न सक्नुहुन्छ। टोटल यसमा फाइनल्ली अर्निङको कुरा गर्दाखेरि देख्न सक्नुहुन्छ यसबाट चाहिँ हाम्रो देख्न सक्नुहुन्छ युएसमा $71.64 अर्निङ भएको छ। 3,15,495 भ्युज बराबर हाम्रो कति भयो त $71.64 भयो। यसलाई अब हामीले चाहिँ क्यालकुलेसन गर्नेछौँ नेपालीमा कति हुन्छ $71.64को। त्यसको लागि यहाँ चाहिँ गुगलमा आउँछु। गुगलमा आइसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ सर्च बारमा जान्छु। सर्च बारमा हामीले चाहिँ यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ। जस्तो अब हाम्रो $71.64 DOLLARS in Nepali rupees भनेर म यहाँ चाहिँ टाइप गर्छु। त्यसपछि यहाँनिर सर्च गरिदिन्छु है त। अब हाम्रो चाहिँ देख्न सक्नुहुन्छ त्यो भिडियोबाट हाम्रो चाहिँ यहाँनिर चाहिँ कति अर्निङ भएको छ नेपालीमा कन्भर्ट गरेका छौँ देख्न सक्नुहुन्छ। हाम्रो यो भिडियोबाट अब नेपालीमा कन्भर्ट गर्दाखेरि टोटल्ली हामीले चाहिँ देख्न सक्नुहुन्छ 9,792.39 रुपियाँ चाहिँ कमाएका छौँ। भनेपछि यो एउटा त्यो भिडियोबाट 3,15,000 भ्युज बराबर हामीले चाहिँ नेपालीमा 9,792 रुपियाँ अर्निङ गरेका छौँ। अब हाम्रो चाहिँ कति भ्युज बराबर कति आयो त, जस्तो हामी कन्भर्ट गर्नेछौँ त्यसको लागि क्यालकुलेटरलाई ओपन गर्छु र यहाँ चाहिँ 3,15,000 भ्युजको यहाँ म चाहिँ टाइप गर्छु है त क्यालकुलेटरमा। त्यसपछि यहाँ चाहिँ भाग गरिदिन्छु। अब हाम्रो डलर भागा, त्यो डलर जति छ त्यसलाई भाग गरिदिन्छु। जस्तो हाम्रो डलर 71.64 हाम्रो चाहिँ डलर थियो, त्यसलाई क्यालकुलेट गर्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अब हाम्रो यसमा चाहिँ देख्न सक्नुहुन्छ 4396 भ्युज बराबर हाम्रो कति डलर भयो त, 1 डलर चाहिँ हुन पुग्यो। भनेपछि तपाईँको क्याटेगोरी अनुसारको चाहिँ युट्युबमा चाहिँ अर्निङ हुन्छ। जस्तो यति भ्युजले चाहिँ अब विदेशबाट अन्य देशहरूबाट चाहिँ हेरेको भएको चाहिँ भए चाहिँ डबल त्रिबल हुन्थ्यो हाम्रो चाहिँ। अब नेपालबाटै बढीले हेरेको हुनाले यति नै छ। आजको भिडियो यति नै साथीहरू। धेरै साथीहरूले चाहिँ सोध्नु भएको थियो भिडियो तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने तल सब्सक्राइब बटनमा गएर सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनु